म खुल्ला किताब हुनुपर्छ, म कहाँबाट आएँ र म कसरी यहाँ भएँ भन्ने कुरा चाहिँ सबैले थाहा पाउनुपर्छ। नथाहा पायो भने पनि यो मिडियाको जमाना छ, यसले खोतलेर पनि निकाल्छ।
निकाल्छ।
अनि त्यो निकालेपछि बेइज्जत तरिकाले निकाल्नुभन्दा इज्जत तरिकाले आफूले पेस गर्ने आफ्नो जीवनको कुरा, ताकि कसैलाई प्रेरणा मिलोस् भन्ने पनि लाग्यो। र त्यो समयमा चाहिँ मैले हजुरलाई मेरो जीवनमा अब गृहस्थ जीवनमा म फेल भएँ भन्नु पर्यो। त्यतिखेर चाहिँ अब एक किसिमको तनाव होइन, एक किसिमको के गर्ने भन्ने खालको सोच पनि भयो। अनि म चाहिँ फेरि टिचिङ पेसा अपनाएको मान्छे, मैले 9 वर्ष ग्यालेक्सीमा बिताएँ। त्यसपछि मैले बाँकी रहेको 1.5 वर्ष चाहिँ मैले विराटनगरमा एउटा एभरेस्ट भन्ने छ स्कुल कलेज दुइटै, त्यसमा मैले समय दिएको थिएँ। त्यही बिचको 1.5 वर्ष हो त्यो चाहिँ फेरि।
हजुर, हजुर।
त्यो समय चाहिँ मैले भनौँ न 1 वर्ष 6 महिनामा चेकअप गरेर आएछु, त्यसपछि 1 वर्ष भनेको म त्यहीँ थिएँ। अनि त्यस पछाडि मैले लिभ गरेँ, मैले स्कुलहरू लिभ गरेर सबै कामहरू छोडेर नै म वृन्दावन गएर बसेँ कि।
हजुर।
त्यस पछाडि चाहिँ अब मलाई कस्तो लाग्यो भने संसारमा सबैभन्दा ठुलो सम्पत्ति भनेको मनको शान्ति रहेछ। धन कमाएर मनमा सन्तुष्टि भएन, अथवा मैले घरै बनाएँ सन्तुष्टि भएन, सुनकै पलङ छ तर मनमा सन्तुष्टि छैन, निद्रा आउँदैन भने त्यो काम रहेन रहेछ। पहिलो चाहिँ म रहेछु, म ह्याप्पी भएँ भने मैले संसारलाई खुसी दिन सक्छु। मैले यो सोचेर गएको थिइनँ कि म आज चाहिँ यसरी लाखौँ बच्चाहरूलाई मैले सेवा गर्न पाउँछु, आमाहरूको सेवा गरौँला अथवा हजारौँ भक्तहरूलाई मैले भगवान्को कथा सुनाउला, यो परिकल्पना गरेर म त्यहाँ पुगेको पनि होइन। फेरि मैले मात्र यो सोचेर गएँ कि म चाहिँ पहिला सन्तुष्टि हुँ, म खुसी हुँ, म भगवान्सँग जोडिउँ भनेर म पुगेको थिएँ कि।